जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको कुरा .com र यतिखेर म माइतीघर मण्डलामा छु। यहाँले देखिरहनु भएको छ यो दृश्य। यतिखेर चाहिँ ताप्लेजुङमा रहेको मुकुलुङमा अर्थात् पाथिभारामा केबुल कार बनाउनु हुँदैन, त्यहाँको सम्पदा मास्नु हुँदैन, प्रकृति दोहन गर्नु हुँदैन अनि त्यहाँ रहेका विभिन्न मूलवासीहरूको संस्कार संस्कृतिमाथि हस्तक्षेप गर्नु हुँदैन भन्ने विषयमा
हेलो, सेवारो सम्पूर्ण उपस्थित महानुभावहरू,
नो केबुल कार भनेर त्यहाँ केबुल कार बनाउनु हुँदैन भनेर आन्दोलन चर्किरहँदाखेरि त्यहाँ विभिन्न
राज्यद्वारा मानवता विरुद्ध अपराध खुमलिङ काण्डको विरोधमा
प्रहरीले गोली चलाएर यसरी घाइते भएको थियो र आज त्यसको विरुद्धमा फेरि केबुल कारको विरोध कार्यक्रममा यसरी प्रदर्शन काठमाडौँमा भएको छ।
यो विरोध कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यो अवस्थामा हामी हाम्रा नाराहरू छन्, जो नाराहरू चाहिँ हामीले सुरुवातमा लगाउँदै जानेछौँ। त्यसैले गर्दाखेरि म सुरुमा भन्छु, त्यसपछि तपाईहरूले पछि भन्नुहोला है त।
दर्शक महानुभावहरू, ILO 169 ले पनि के भन्छ भने
फुङलिङ काण्डको दोषीलाई कारबाही गर,
कुनै पनि स्थानमा
फुङलिङ काण्डको न्यायिक छानबिन गर,
कुनै पनि आयोजनामा एकजना स्थानीयको मात्रै विरोध भयो भने त्यो योजना बन्द हुनुपर्छ।
मुकुमलुङ संरक्षकहरूलाई अपराधीकरण नगर, मुकुमलुङ संरक्षकहरूको सम्मान गर,
तर मुकुलुङमा गोली चलेर यसरी देखिरहेको व्यक्तिहरू घाइतेसम्म भए, मरौसान्नसम्म छ, त्यसकारण त्यो बन्द हुनुपर्छ भन्ने कुरा त्यहाँ रहेका स्थानीय लगायत सम्पूर्ण देशमा रहेका प्रकृति प्रेमी मूलवासीहरूको चर्को विरोध भइरहेको छ।
मुकुमलुङ संरक्षकहरूलाई बिना कारण थुन्न पाइँदैन, मुकुमलुङ संरक्षक बन्दीहरूलाई बिना शर्त रिहाई गर, मुकुमलुङ आस्था स्थल मुकुमलुङ संरक्षण गर,
यसले चाहिँ ठुलो उग्र रूप लिने सम्भावना रहेको छ।
मुकुमलुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन, मुकुमलुङ गोलीकाण्डको छानबिन गर, केबलकार जग्गा भ्रष्टाचारको छानबिन गर, जनतालाई गोली हान्न पाइँदैन, झुटा मुद्दा लगाएर जनतालाई दुःख नदेऊ,
दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, यहाँ हुने आजको क्रियाकलापको हामी समग्र
धर्ममा व्यापारीकरण बन्द गर,
दृश्यहरू देखाउनेछौँ। हेरेर सुझाव, सल्लाह, कमेन्ट साथसाथै सब्सक्राइब पनि गरिदिनु होला।
राज्य आतंक बन्द गर, प्रहरी दमन र ज्यादती बन्द गर।
दर्शक महानुभावहरू, देखिरहनु भएको छ। यस विषयमा म विभिन्न अग्रजहरूसँग, सरकारवालासँग कुराकानी गर्नेछु। त्यो कुरा पनि यहाँले हेरेर सुझाव दिनु। नमस्कार, आजको रूपमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
मगराज सङ्घर्ष समितिको अध्यक्ष, यो ताप्लेजुङमा भइरहेको, मुकुलुङमा भइरहेको केबुल कार नबनाऊ भन्ने पक्षधरको नेता हुनुहुन्छ यहाँ, होइन?
हजुर,
यो अहिले त्यहाँ रहेको मूलवासी अन्य नो केबुल कार भन्ने पक्षधरलाई समर्थन गर्न लागि आउनु भएको छ यहाँ।
हो,
के भन्नुहुन्छ आजको कार्यक्रम सँगसँगै त्यो केबुल कार बनाउनु हुँदैन भन्ने कुरामा?
होइन, त्यहाँको केबुल कार बनाउने किन हुँदैन? त्यहाँको तपाईँको प्राकृतिक सौन्दर्यता मासेर, त्यहाँको तपाईँको ऐतिहासिक तपाईँको त्यहाँनिर सभ्यतालाई प्रमाणित गर्ने तपाईँको धरोहर मासेर र त्यहाँ लाखौँ जनताको तपाईँको भावना विपरीत तपाईँको त्यहाँ केबुल कार बनाउनु हुँदैन भन्दा भन्दै पनि जबरजस्ती तपाईँको के भन्दाखेरि एउटा चन्द्र ढकालको एउटा व्यक्तिको तपाईँको पक्षमा लागेर जुन राज्यले जुन आतङ्क मचाइरहेछ, यो राम्रो होइन, होइन? त्यस कारणले त्यहाँ कुनै पनि हालतमा त्यहाँ केबुल कार बनाउनु हुँदैन। त्यो केबुल कार बनाएर त्यहाँनिर लाखौँ जनताको भावना विपरीत जुन कामहरू गरिरहेछ, त्यहाँको तपाईँको ऐतिहासिक सौन्दर्यतालाई जुन तपाईँको नाश हुने काम गरिरहेछ, त्यसको विरुद्धमा अहिले तपाईँको नो केबुल कारको आन्दोलन भइरहेछ।
जबरजस्ती बनायो भने के हुन्छ?
जबरजस्ती राज्यको काम के हो? राज्य सत्ताको काम के हो? पक्ष र विपक्ष जो देखिया छ त्यहाँनिर विपक्षले बनाउनु हुँदैन भनेर भनिसकेपछि के हो त वास्तविक कुरा भनेर राज्यले तपाईँको सम्बन्धित दुवै पक्षलाई बोलाएर छलफल गरेर त्यहाँनिर तपाईँको एउटा निकास निकाल्ने ठाउँमा राज्य एकलौटी ढङ्गले एउटा चन्द्र ढकालले एउटा दलाल पुँजीपति एउटा व्यापारीको पक्षमा लागेर त्यहाँ लाखौँ जनताको तपाईँको भावना विपरीत जुन काम गर्यो भने तपाईँको त्यहीँबाट तपाईँको के भन्छ सांस्कृतिक विद्रोहको तपाईँ बिजारोपण सुरु हुन्छ। त्यसले तपाईँ त्यसैभरि तपाईँको डराएर लाउँछ। यो कुरा चाहिँ ख्याल गरे हुन्छ।
अब त्यहाँ ताप्लेजुङमा त बनाउनु पर्छ, विकासको विरोध गर्नेहरू मुर्दाबाद भनेर आन्दोलन पनि आयो त फेरि।
कसरी विकास कसरी हुन्छ? त्यहाँनिर अहिले तपाईँको हेर्नुहोस्, अहिले केबल कार नहुँदाखेरि अहिले कम्तीमा 400-500 तपाईँको घर परिवार 400-500 जनाले त तपाईँको त्यहाँनिर रोजगारी त्यो भरिया बोक्ने तपाईँको त्यहाँनिर जनताले रोजगारी पाइरहेछ। त्यहाँ तपाईँको होटलहरू तपाईँको 200 भन्दा बढी होटलहरू चलिरहेछ। अब केबल कार बनायो भने के हुन्छ?
कुरा त्यहाँ मजदुरी गर्ने तपाईँको त्यहाँनिर जीविकोपार्जन गर्ने त्यहाँनिर जनतालाई तपाईँको असर पर्छ। सँगसँगै त्यहाँनिर हेर्नुहोस् हाम्रो राष्ट्रिय फुल लालीगुराँस तपाईँको अहिले हजारौँभन्दा बढी तपाईँको रुख काटिसक्यो। तपाईँको त्यो तपाईँको प्राकृतिक तपाईँको ब्युटिनेस जुन छ त्यहाँको, त्यो तपाईँको दोहन हुँदैछ। त्यहाँको सांस्कृतिक आफ्नै मौलिक विशेषता छ, त्यसको दोहन गर्छ। अनि त सबै कुरो प्राकृतिकको दोहन, सांस्कृतिक विशेषताको दोहन र त्यहाँको जनता, हजारौँ जनताको तपाईँको रोजीरोटी खोज्ने विकास हुन्छ। विकास त त्यहाँको जनता र सरकार पक्षलाई तपाईँको प्रत्यक्ष फाइदा हुने किसिमले तपाईँको राज्य तपाईँको पक्ष लाग्नुपर्ने ठाउँमा एउटा चन्द्र ढकालको व्यक्तिको पछाडि लागेर राज्यको संयन्त्रै लागेर राज्य सरकार लागेर जुन अमन दमन गरेको छ त्यो विकासको मोडल हुनसक्छ? त्यो हुन सक्दैन। त्यो सबै तपाईँको अनावश्यक कुराहरू हो, त्यसले काहीँ पनि पुऱ्याउँदैन। अन्तत विद्रोहहरू तपाईँको त्यहीँबाट सुरु हुन्छ।
सरकार र सरकारवालाको चाहिँ वार्ताहरू भइरहेको छ, तर वार्ता भनेको बार्गेनिङ होइन र?
वार्ता यसो सरकारले वार्तामा बसौँ भनेपछि आउनु जानुपर्छ स्वाभाविक रूपले, होइन? तर सरकारले वार्ता को कोसँग गर्ने? सरकारले त दुवै पक्ष, केबल कार बनाउने पक्षसँग पनि कुरा गर्नु पर्यो, अनि केबल कार नबनाउने पक्षले पनि कुरा गर्नु पर्यो। केबल कार बनाउनु हुँदैन भन्ने त्यहाँको जनता, त्यहाँको सरकार सबै तपाईँको के भन्दाखेरि त्यहाँनिर के अरे अहिले आन्दोलित छ। त्यत्रो तपाईँको छातीमा तपाईँ ताकी ताकी गोली हानेको छ, तपाईँको त्यहाँनिर नरसंहार हुने घटना काम गरिरहेछ। त्यो तपाईँको राज्यको पक्षबाट हुँदाहुँदै पनि तपाईँको त्यहाँनिर वार्तामा अझ तपाईँको के भन्दा आन्दोलनकारीहरू त्यहाँनिर तपाईँको केबल कार बनाउनु हुँदैन भन्नेहरू संयमता अपनाएर राज्यको तपाईँको के भन्दाखेरि यो व्यापारको के अरे उसमा वार्तामा बसेको छ। तर वार्ताले केही हुँदैन, अन्ततगत त्यहाँको केबल कार कुनै पनि हालत बनाउनु हुँदैन भन्ने नै निष्कर्ष तपाईँको निक्लिनुपर्छ र राज्यले त्यसमा समर्थन गर्नुपर्छ, चन्द्र ढकालको लागि होइन।
अब यो कार्यक्रम मार्फत आज खबरदारीपूर्वक चाहिँ के भन्नुहुन्छ त?
राज्य आतङ्क बन्द गर। एउटा चन्द्र ढकालको लागि राज्यको संयन्त्रले तपाईँको प्रयोग गरेर दुरुपयोग भएर जुन तपाईँको जनतालाई ताकी ताकी छाती छातीमा गोली हान्ने, घरभित्रै छिरेर घरभित्रभित्र अश्रु ग्यास हानेर लट्ठी घरभित्रै छिरेर तपाईँको जुन लट्ठी टाउको हात खुट्टा भाँच्ने जुन दमन र अन्याय अत्याचार गरेछ त्यो तुरुन्त बन्द गर्नु पर्यो। र तपाईँको के भन्दाखेरि राज्यले अहिले जनताले माग गरेको, त्यहाँको सरोकारवालाले माग गरेको त्यहाँ केबल कार बनाउनु हुँदैन, त्यहाँको तपाईँको त्यहाँ प्राकृतिक स्रोत साधनहरू तपाईँको प्राकृतिक त्यहाँनिर के अरे ध्वस्त गर्नु हुँदैन र तपाईँको के भन्दाखेरि त्यहाँनिर कुनै पनि हालतमा केबल कार बनाउनु हुँदैन। त्यसले मात्रै तपाईँको एउटा निकास दिन्छ, त्यहाँभन्दा अरू उपाय छैन।
महासचिव शोभा सुनवारज्यूलाई आग्रह गर्छु।
आन्दोलन होइन, त्यो चाहिँ प्रकृतिलाई कसरी रक्षा गर्ने, त्यहाँको चाहिँ सभ्यतालाई कसरी रक्षा गर्ने, त्यहाँको संस्कृतिलाई कसरी रक्षा गर्ने, त्यहाँको आस्था र विश्वासलाई पुनर्परिभाषित कसरी गर्ने भन्ने आन्दोलन हो। यो बहुतै ठुलो चाहिँ नि के भनेदेखि आन्दोलनको एउटा चाहिँ नि सानो झिल्को मात्रै हो। यो झिल्कोले चाहिँ सबैलाई सचेत बनाउने महत्त्वपूर्ण काम गर्दछ। अहिले विश्वमै जलवायु परिवर्तनको ठुलो चाहिँ मार परिरहेको बेलामा र युनेस्कोले पनि सेभ the अर्थ भनिरहेको बेलामा चाहिँ यस किसिमको आन्दोलनले धेरै ठुलो अर्थ राख्दछ। र यो प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा जोगाउने आन्दोलन हो र यो चाहिँ नि युगको आन्दोलन हो भन्ने मैले बुझेको छु।
हस्, धन्यवाद। नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जसपा नेपाल खोटाङ काठमाडौँ सम्पर्क समितिको अध्यक्ष हुनुहुन्छ र यो अहिले ताप्लेजुङमा भइरहेको मुकुलुङमा अर्थात् पाथिभरामा केबुल कार निर्माणको विषयमा विरोध सभा भइरहेको छ यहाँ, होइन? यस विषयमा के भन्नुहुन्छ यहाँले?
अब नेपाल सरकारले सरासर धर्म संस्कार संस्कृतिमाथिको प्रहार यो सुरुवाती गरेको छ। यो कुनै पनि विधामा यो धर्म संस्कार संस्कृतिमाथि प्रहार गर्न पाइन्छ भन्ने कुनै पनि हरफहरूमा भेटिँदैन। त्यसले गर्दाखेरि नेपाल सरकारले बल मिचाइ गरेर आन्दोलनको हिसाबले हामी बीच लडाउन भाड्न खोज्या हो कि अथवा चाहिँ हामी जो एक वर्ग क्षेत्रका हामी जो पहिचान पक्षधर छौँ यिनीहरू केही पनि होइन भनेर आफू एकलौटी निर्णय गर्न खोजेको हो कि यो चाहिँ धर्म संस्कार संस्कृति र मुन्दुममाथिको यो जुन प्रहार छ, यसलाई नेपाल सरकारले किन यो प्रहार गर्दैछ भन्ने कुरा यथेष्ट हामीले पत्ता लगाउन सकिरहेका छैनौँ।
सबै संस्कारले सबै संस्कृतिहरू यसको पनि भिन्नै आस्था होला, तर मुख्य एजेन्डामा तपाईँहरूले भइदिनुपर्छ भन्ने कुरो पनि छ। र सदैव विकास भनेको फेरि पनि भने मैले जनभावना अनुसार हुनुपर्छ।
किनभने यो कुनै पनि विधामा धर्म संस्कार संस्कृति कसैको पनि मास्न पाइँदैन। यो कुनै पनि विधामा कुनै पनि विधानमा लेखिएको छैन।
र यसरी जुन किसिमको दबाब दिइरहेको सरकारले, त्यसको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र व्यक्तिगत चिन्त र म फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला इन्चार्ज पनि भएको हिसाबले पनि तपाईँहरूलाई हामीले विरोध गर्छौँ।
त्यसले गर्दाखेरि मुकुङलुङ जुन लिम्बू जातिको होस् या राई जातिको होस् या बाहुन जातिको होस्, जुनै जातिको होस्, जुन जातिको भए पनि त्यो एउटा मुन्दुमले भेटेको आस्थाको केन्द्र हो। यो धर्म संस्कार संस्कृतिसँग जोडिएको विषय हो।
धन्यवाद।
त्यसले गर्दाखेरि यो विषयलाई नामेट पार्न खोजियो भने, मेटाउन खोजियो भने यहाँ चाहिँ संस्कार संस्कृति र धर्म, जुन नेपालमा चाहिँ धर्मनिरपेक्षता भनिराखेको छ, यहाँ चाहिँ धर्म सम्बन्धीको आन्दोलन, संस्कार संस्कृति सम्बन्धीको आन्दोलन जोडिएर चाहिँ नेपालमा बृहत रूपमा यसले चाहिँ ठुलो विकराल रूप लिन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
धन्यवाद छ वीरेन्द्र प्रधानजी। अब नारा पनि यहाँहरूले वाचन गर्नुहुन्छ र सँगसँगै मन्तव्य पनि राखिदिनुहुन्छ र मन्तव्यको लागि राष्ट्रिय आदिवासी महिला महासङ्घका अध्यक्ष निमी प्रसादजीलाई आग्रह गर्छु।
त्यसो भए त्यो केबलकार बनाउनु हुँदैन त्यहाँ।
कृपया पछाडि बस्नुभएको छ उपस्थित महानुभावहरू, यतापट्टि अर्को साइडमा आएर उभिदिनु भयो भने राम्रो देखिन्छ, होइन?
त्यहाँ केबलकार कुनै हालतमा पनि बन्नु हुँदैन। यदि बल मिचाइ गरेर केबलकार बनाउने प्रयास गरियो भने नेपालमा चाहिँ धर्म संस्कार संस्कृति सम्बन्धीको आन्दोलन सुरु हुन्छ।
त्यसले गर्दाखेरि अगाडिपट्टि आएर बसिदिनु हुन आग्रह गर्दछु।
यो कुरा नेपाल सरकारलाई हेक्का रहोस्। त्यहाँ हामी लाखौँ करोडौँ मर्न तयारी छौँ, तर हामी त्यहाँ केबलकार बन्न दिँदैनौँ। हाम्रो जनता समाजवादी पार्टी नेपाल फलामी रूपमा यो शैलीमा चाहिँ यसको पक्षमा उभिनेछ र हामीले आफूले त्यहाँको जनसमुदायसँग मिलेर नेपालमा जो धर्म संस्कार संस्कृति सम्बन्धी पक्षधर हुनुहुन्छ उहाँहरूसँग मिलेर समन्वय गरेर हामीले सशक्त रूपमा आन्दोलन गर्नेछौँ त्यो क्षेत्रमा।
हस्, धन्यवाद।
धन्यवाद।
चाहिँ तपाईँ हामीले चाहे अनुरूपको परिवर्तन यो देशमा हामीले महसुस गर्न सक्दैनौँ। यो कुरामा चाहिँ तपाईँ हामी चाहिँ स्पष्ट हुनुपर्दछ। अहिले हामीले देशलाई चाहिँ सङ्घीयताको सङ्घीय राष्ट्र भनेर हामीले भनेका छौँ, लोकतन्त्र यहाँको अभ्यास भइराखेको छ भनिराखेका छौँ, तर वास्तवमा चाहिँ यो सङ्घीय राष्ट्र नभइकन, यो गणतान्त्रिक राष्ट्र नभइकन यो एकल जाति नस्लवादी शासकहरूले अहिले पनि नियन्त्रणमा राखेको राज्य हो, सत्ता हो। र मलाई खुसी लागिरहेको छ अहिले पहिचानवादी आन्दोलन एउटा धार्मिक सांस्कृतिक आन्दोलनको रूपमा अगाडि बढिरहेको छ। र हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ राजनीतिक आन्दोलन त्यति बेला मात्रै सफल हुन्छ जब चाहिँ हामी चाहिँ एउटा किसिमको चाहिँ धार्मिक सांस्कृतिक आन्दोलनबाट हामी अगाडि बढ्छौँ र हामीले आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो इतिहास, धर्म संस्कृतिलाई चाहिँ संरक्षण र जगेडा गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले चाहिँ त्यसले चाहिँ एउटा समुदायमा एउटा भावनात्मक एकता स्थापित गर्न सक्दो रहेछ। अनि बल्ल चाहिँ त्यसपछि चाहिँ राजनीतिक क्रान्ति अगाडि भएर सफलताको दिशातिर जाँदो रहेछ। र तपाईँ हामीले चाहिँ एउटा आफू चाहिँ एउटा यो देशको चाहिँ एउटाको हिस्साको रूपमा, यो देशको नागरिकको रूपमा चाहिँ तपाईँ हामीले चाहिँ एउटा स्वतन्त्र नागरिकको रूपमा आफूलाई चाहिँ स्थापित गरेर हामी एउटा आत्मसम्मानपूर्वक बाँच्न सक्दो रहेछौँ। अहिले सङ्घीयता जुन किसिमले चाहिँ कमजोर भइरहेको छ, सङ्घीयताप्रति पहिचानवादीहरूको जुन किसिमको चाहिँ एउटा पकड हुन पर्ने हो, पहिचानवादीहरूले जुन एउटा स्वामित्व लिन पर्ने हो, त्यो स्वामित्व लिन नसक्नुको मूल कारण नै के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हामी धार्मिक सांस्कृतिक आन्दोलनबाट हामी अगाडि बढिरहेका छैनौँ। अहिले पनि यहाँका मूलवासीहरू, यहाँका शिल्पीहरू अधिकांश हिन्दू वर्ण व्यवस्थाबाट चाहिँ निर्देशित छन् र उनीहरू आदि हिन्दू छन् र आदि चाहिँ पहिचानवादी आफ्नो धर्म संस्कृतिसँग जोडिएका छन्। जबसम्म चाहिँ हामी 100% यो हिन्दू वर्ण व्यवस्था र यो जातिवादी मानसिकताबाट बाहिर आउन सक्दैनौँ र आफ्नो धार्मिक सांस्कृतिक एउटा पहिचानलाई चाहिँ हामीले संरक्षण गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामी चाहिँ राजनीतिक रूपमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूलाई म एउटा अम्बेडकरको भनाइ राख्न चाहन्छु, जुन समुदायले आफ्नो इतिहासको अध्ययन गर्दैन, जुन समुदायले आफ्नो इतिहासको बारेमा चाहिँ ज्ञान हासिल गर्दैन र त्यसको जगमा टेकेर राजनैतिक आन्दोलन अगाडि बढाउँदैन भने त्यसले न त वर्तमानको दिशा निर्देशन गर्न सक्छ न भविष्यको दिशा निर्देशन गर्न सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो इतिहास, हाम्रो अस्तित्व हाम्रो फरक छ। हाम्रा सम्पूर्ण धार्मिक सांस्कृतिक हाम्रा पहिचानहरू, हाम्रा धरोहरहरू सबै कुराहरू हाम्रो लुटिएका छन्। त्यसलाई चाहिँ एकलवादी शासकहरूले, नस्लीय शासकहरूले चाहिँ आफ्नो स्वामित्वमा राखेर हाम्रो अस्तित्व समाप्त गरेका छन्। एउटा कुरा तपाईँ हामीले एउटा कुरा बुझ्नुपर्ने के जरुरी छ भन्दाखेरि चाहिँ धार्मिक सांस्कृतिक उत्पीडन भनेको चाहिँ राजनीतिक रूपमा दीर्घकालीन रूपमा चाहिँ आफ्नो नियन्त्रणमा राख्ने चाहिँ एउटा माध्यम हो। त्यो कारणले गर्दाखेरि जबसम्म चाहिँ हामीले धार्मिक सांस्कृतिक उत्पीडनबाट हामी बाहिर आउन सक्दैनौँ, तबसम्म चाहिँ हामीले चाहिँ राजनीतिक रूपमा चाहिँ आफ्नो हैसियत बनाउन सक्दैनौँ। यहाँ चाहे तपाईँ शिल्पीको कुरा गर्नुहोस्, आज सुदूरपश्चिममा शिल्पी समुदायको आफ्नै भूगोल थियो, आफ्नै इतिहास थियो, आफ्नै परम्परा थियो, आफ्नै संस्कृति थियो। तर जब हिन्दूहरूको अतिक्रमण चाहिँ त्यहाँ भयो, त्यसपछि उनीहरूलाई विस्थापित गरेर त्यहाँका उनका आफ्ना कुलदेवी देवताहरू, उनीहरूका भूगोलहरू, उनीहरूको प्राकृतिक रूपमा चाहिँ जुन स्रोत साधनको परिचालन गरेका थिए, ती सबै आफ्नो नियन्त्रणमा राखेर उनीहरूलाई नाङ्गो बनाइदिए। त्यसपछि जनजातिमाथि जुन किसिमको चाहिँ अतिक्रमण भयो र उनीहरूलाई पनि त्यही किसिमले चाहिँ नाङ्गो बनाइदिए। तर जनजातिहरूको चाहिँ इतिहास अलिकति छोटो भएको कारणले गर्दाखेरि अहिले पनि कुनै न कुनै रूपमा जनजातिहरूले आफ्नो पहिचान, आफ्नो अस्तित्वलाई चाहिँ संरक्षण गर्न सफल भएका छन्। तर शिल्पी समुदायहरू पूर्ण रूपमा चाहिँ उनीहरू चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि अहिले सङ्गठित हुन सकिरहेको छैन र उनीहरूले आफ्नो धार्मिक सांस्कृतिक धरोहरलाई चाहिँ जगेर्ना गर्न उनीहरूले सकिरहेको छैनन्। र म यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि यहाँहरूले आफ्नो धार्मिक सांस्कृतिक धरोहरको लागि चाहिँ जगेर्ना गर्नुहोस्, त्यसलाई संरक्षण गर्नुहोस्, त्यसलाई सम्वर्धन गर्नुहोस्। त्यसले तपाईँहरूको बिचमा चाहिँ एउटा पूर्ण रूपमा भावात्मक एकता चाहिँ कायम हुन्छ र त्यसले चाहिँ तपाईँको जुन एउटा सङ्घीयताको आन्दोलन छ, त्यो आन्दोलनलाई चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउन सक्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ र अभिव्यक्ति राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
खुङलिङ काण्डको न्यायिक छानबिन गर।
छानबिन गर, छानबिन गर।
खुङलिङ काण्डको न्यायिक छानबिन गर।
छानबिन गर, छानबिन गर।
मुकुलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुङ संरक्षकहरूको सम्मान गर।
सम्मान गर, सम्मान गर।
मुकुलुङ संरक्षकहरूको सम्मान गर।
सम्मान गर, सम्मान गर।
मुकुलुङ संरक्षकहरूलाई बिना कारण थुन्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुङ संरक्षकहरूलाई बिना कारण थुन्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुङ संरक्षक बन्दीहरूलाई बिना शर्त रिहाई गर।
रिहाई गर, रिहाई गर।
मुकुलुङ संरक्षक बन्दीकाहरूलाई बिना कारण रिहाई गर।
रिहाई गर, रिहाई गर।
मुकुलुङ आस्था स्थल मुकुलुङ संरक्षण गर।
संरक्षण गर, संरक्षण गर।
मुकुलुङ आस्था स्थल मुकुलुङ संरक्षण गर।
संरक्षण गर, संरक्षण गर।
मुकुलुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
मुकुलुङ गोलीकाण्डको छानबिन गर।
छानबिन गर, छानबिन गर।
मुकुलुङ गोलीकाण्डको छानबिन गर।
छानबिन गर, छानबिन गर।
केबलकार जग्गा भ्रष्टाचारको छानबिन गर।
छानबिन गर, छानबिन गर।
केबलकार जग्गा भ्रष्टाचारको छानबिन गर।
छानबिन गर, छानबिन गर।
जनतालाई गोली हान्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
जनतालाई गोली हान्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
झुटा मुद्दा लगाएर जनतालाई दुःख दिन पाइँदैन।
पाइँदैन, पाइँदैन।
झुटा मुद्दा लगाएर जनतालाई दुःख दिन पाइँदैन।
पाइँदैन, पाइँदैन।
धर्ममा व्यापारीकरण बन्द गर।
बन्द गर, बन्द गर।
हस्, धन्यवाद।